त झस्किनु भयो होला हजुर त है।
झस्के मलाई नै को होला नि, कति राम्रो छोरी छ।
नहाल्नु यो मान्छे।
तपाईँलाई प्रश्न गाह्रो छ भने म सोध्दिनँ, अप्ठ्यारो लाग्छ भने। ल तपाईँले बोलिदिनुहोस्।
यस्तो नि त बिचरा। अब म फेरि कोही मान्छे भनौँ न, प्राय आफ्नो पराई जो रोए पनि यो मन पनि मेरो पनि त्यस्तै छ है। मलाई के लाग्छ भने एउटा मानव कि कसको छोरा होला कसको छोरी होला टिकटकमा होइन यस्तो राम्रो काम गरिरहेछ भनेर हेरिरहेको भिडियोमा एक्कासी ज्वाइँ र छोरी देख्दाखेरि के भयो होला? एकचोटि समाजलाई एकचोटि बुझ्ने कुरा हेर्नु न, यो त एउटा फिल्म बन्छ, कहानी नै।
त्यही त
पछि त उहाँको साथीले भनेको भन्ने सुनेको थिएँ हो त मम्मी।
हो, मलाई आएन, फेसबुकमा एड गर्न जानिनँ मैले, मलाई आउँदैन त्यो पढ्न लेख्न।
ए पहिलाको बाबाको चाहिँ मृत्यु भएको फोटोलाई चाहिँ बत्ती बालेको भिडियो हेरेर त्यहाँबाट मिलन हेर्नु न, जीवन साथीले मरे पनि एउटा काम चाहिँ फेरि उहाँको पहिलाको मेरो ससुर बुवाले मरे पनि उहाँको तस्बिरले चाहिँ तिम्रो छोरी त्यो हो भनेर देखाइदिनु भयो क्या मम्मीलाई। पछि त उहाँको साथीले भनेको भन्ने सुनेको थिएँ हो त मम्मी।
हो, मलाई आएन, फेसबुकमा एड गर्न जानिनँ मैले, मलाई आउँदैन त्यो पढ्न लेख्न।
ए पहिलाको बाबाको चाहिँ मृत्यु भएको फोटोलाई चाहिँ बत्ती बालेको भिडियो हेरेर त्यहाँबाट मिलन हेर्नु न, जीवन साथीले मरे पनि एउटा काम चाहिँ फेरि उहाँको पहिलाको मेरो ससुर बुवाले मरे पनि उहाँको तस्बिरले चाहिँ तिम्रो छोरी त्यो हो भनेर देखाइदिनु भयो क्या मम्मीलाई।
जतिखेर हजुरले छोरीको
उहाँ बिते पनि होइन, जिन्दगीमा दुःख सुख भनेर त त्यो छँदैछ होइन। कसैले जिन्दगीमा सुख दिन आउँछन्, कसैले दुःख दिन आउँछन्, कुनै दुःख पनि कहिलेको लागि चाहिँ अमृत हुन्छ क्या। अब त्यो आफ्नो कारणले होइन, घर व्यवहारहरू मान्छे छुट्टिने आफ्नो व्यवहारले हुन्छ नि काम कार्य, कसैलाई आफ्नो दुःख त भइहाल्छ भने पनि म चाहिँ कति अचम्म परेको छु कि बौद्धमा गएर बत्ती बालेको अरे उहाँले बुवाको नाममा परिवारले, अनि मेरो जेठानले, अनि त्यहाँपछि सासूले होइन, अर्को जेठी सासूले, अनि त्यहाँपछि साली नानी तिन चारजना गएर बत्ती बाल्नु भएछ ससुराको नाममा। अनि त्यो फोटो हालेछ क्या उसले, मेरो बाबा चाहिँ यो संसारबाट जानुभयो भनेर, त्यो राम्रो होस् उहाँको आत्मालाई भनेर उहाँले फोटो हाल्नु भएछ। अनि त्यही फोटो फेरि उहाँलाई देखाइदिनु भएछ त्यो साथीले। अनि त्यहाँपछि त ज्वाइँ र छोरी होइन, त्यहाँपछि त ज्वाइँ र छोरी पऱ्यो भने कस्तो भयो
होइन, हजुर त्यो
नराम्रो गर्दैन।
तपाईँ पनि आमा भइसक्नु भएको छ। एउटा मैले के याद गरेँ भने नि, हजुरले के अरे भिडियोमा हेर्नु भएको रहेछ, अनि तपाईँले चाहिँ आफ्नो छोरा देखाउँदै हुनुहुन्छ, नाति हेरेर तपाईँ रोइराख्नु भएको भिडियो खुब भाइरल भएको थियो, हेर्नु भएको थियो,
लाग्दैन।
ए नाति देखेर कतिखेर लिउँ कतिखेर समाउनु जस्तो भयो।
फिल भयो त्यस्तो। भनिन्छ नि साउको भन्दा ब्याजको धेरै लोभ हुन्छ अरे, त्यही भएको हो तपाईँलाई?
त्यस्तै भएको। मेरो छोरीको भन्दा नि नातिको चाहिँ खुब माया लाग्यो, कतिखेर काखमा लिनु पाउनु जस्तो भयो त्यतिखेर।
कहानी छ नि।
तपाईँ नेपाल आउनुभयो अनि त्यसपछि नातिलाई काखमा राखेर रुनुभयो कि हाँस्नुभयो कि के भयो?
आँसु त झऱ्यो, खुसीको आँसु, दुःखको
खुसीको आँसु।
ए म आस त नरुनु नि, कति आश।
होइन। हजुर।
फेरि म मम्मी आउने बेलामा चाहिँ भित्र थिएँ म चाहिँ।
भित्र हुनुहुन्थ्यो ज्वाइँ। म ज्वाइँको भिडियोहरू चाहिँ पहिल्यैदेखि हेरिरहन्थेँ। मेरो छोरी हो भनेर चाहिँ चिनेको थिइनँ,
कति अभागी मम्मी, कति अभागी हुन्थ्यो होला त त्यतिखेर, छोरी र ज्वाइँ होइन भिडियो हेरेर बस्ने, अनि मेरो छोरी त्यो मेरो ज्वाइँ हो भन्ने थाहा त थिएन नि होइन।
थाहा थिएन।
को मान्छेलाई चाहिँ अब पछि एक्कासी अब मेरो छोरी ज्वाइँ भनेर थाहा पाएपछि त कति मान्छे भन खुसी कति हुन्छ होला होइन।
रुनु चाहिँ किन भन्नु?
राम्रैसँग आइपुगेँ,
यतिखेर ज्वाइँ छोरीसँगै हुनुहुन्छ, कस्तो महसुस भएको छ यति लामो समयपछि भेट्दाखेरि?
खुसी लाग्छ।
नमस्कार, यतिखेर म प्रकाश गुरुको घरमा आइपुगेको छु र 4 महिना अगाडि 18 वर्षदेखि छुट्टिनु भएको, सम्पर्क बिहिन हुनुभएको प्रकाश गुरुको सासुआमा, यता गुरुआमाको जन्मदिने मम्मी, भिडियो हामीले सार्वजनिक गरेका थियौँ। निकै तपाईँहरूले रोनु पनि भएको थियो, मलाई जहाँसम्म लाग्छ उहाँ रोएको देखेर तपाईँहरू भावुक हुनुभएको थियो। आज भने उहाँ कुवेतबाट लामो अलिक 1-2 महिना जति हुनुभएको थियो काठमाडौँ आउनुभएको। आज भने चाहिँ हामीले केही कुराकानी गर्नको लागि लिएर आएका छौँ। यहाँहरू सबैजनालाई एकैचोटि नमस्ते तथा स्वागत छ।
नमस्ते नमस्ते नमस्ते।
तपाईँ आज खुसी हुनुहुन्छ है?
खुसी छु।
धेरै हाँसिराख्नु भएको छ नि, अस्ति नै त रोइराख्नु भएको थियो।
होइन, रुइहाल्छु नि कहिले कहिले रुने, कहिले कहिले हाँसिहाल्ने। सधैँ हाँसिराख्दैन नि त जिन्दगीमा, अब कहिले रुनुपर्छ कहिले हाँस्नुपर्छ।
हजुरको नामबाट जान चाहन्छु, हजुरको पुरा नाम।
मम्मी त अहिले रुनुभयो ल, मेरो मम्मी त के होला
अहिले रुनुभयो त ल है, किन यस्तो भावुक हुनुभयो त?
क्या?
बोल्न जान्नुहुन्न रे, बोल्ने।
ल ठिक छ। अनि सुन्नु न, खाना खाइसक्नु भयो होला है?
बिचरा
खानुपर्छ हो।
ए अनि कतिको सन्चैसँग राम्रैसँग आइपुग्नु भयो नेपाल?
राम्रैसँग आइपुगेँ,
यतिखेर ज्वाइँ छोरीसँगै हुनुहुन्छ, कस्तो महसुस भएको छ यति लामो समयपछि भेट्दाखेरि?
खुसी लाग्छ।
छोरीको धेरै माया लाग्छ है यहाँलाई?
लाग्छ।
के भन्नुभयो छोरीले? जस्तो तपाईँहरू छ नि अस्ति यहाँ आउँदाखेरि स्टार्टिङमा सुरुमा छोरीले टक्कसँग देख्दाखेरि चाहिँ लामो समयपछि देखेको होइन, फोनमा त कुरा भएको थियो, केही त्यतिखेर भावुक हुनुभएको थियो है?
हजुर हजुर।
बिचरा बोल्न अलि जान्नुहुन्न, लजाउनुहुन्थ्यो।
ठिक छ, अब म यतै कुरा गर्छु, गुरुआमासँगै कुरा गर्छु होइन। मम्मी त रुनुभयो त सुरुमा,
अलि क्यामेराको अगाडि खासै आउनु भएको छैन, अनि त्यही माथि अब खुसीको आँसु नै हुनसक्छ।
अलि भावुक खुसी भएको छ है।
हजुर,
गुरु के भन्नुहुन्छ? अस्ति नै त अब तपाईँ पनि निकै भावुक हुनुभएको थियो होइन, आफ्नो श्रीमतीको कुरा सुनेर। यतिखेर तपाईँहरू परिवार सबै एकजन एक भइसक्नु भएको छ, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
जिन्दगीमा मैले बुझेको कुरा र मैले जानेको कुरा र अरूलाई भन्नुपर्ने कुरा, आमाभन्दा यो संसारमा ठुलो केही पनि छैन, बाउ र आमाभन्दा। र मलाई बरु माया नगरोस् मेरो परिवारले, तर आफ्नो सन्तानलाई गर्नुपर्ने माया चाहिँ सधैँभरि गरिराखोस्। र आफ्नो सन्तानलाई गर्ने माया पनि गर्नु पर्यो र आफ्नो परिवारको कुनै गार्जेनले कुनै काम कार्य गर्दाखेरि सल्लाह बमोजिम चाहिँ होइन, परिवारले पनि आफ्नो आमाले भनेको, आफ्नो बाबा, ठुलोबा, काका काकी, मामा माइजूले भनेको कुराहरूलाई चाहिँ मनन गर्नुपर्ने हुन्छ क्या परिवारले पनि। किनकि आफू एक्लै निर्णय गर्नु पनि हुँदैन। परिवार भनेको के को लागि त गार्जेन भने आमा बाउ भनेको त संसारमा कहिले चाहिँ पाउँदै नपाउने हो होइन, एकचोटि मात्र हो यो एक अर्को जिन्दगीमा। र आज लमिन मेरो परिवारले अहिले होइन कि जुन दिन हामीले भिडियो सामाजिक सञ्जालमा हाल्यौँ, उहाँ कन्ट्याक्टमा आइसकेपछि त आकाशबाट चाहिँ चन्द्रमा झरेको जस्तो होइन, आकाशबाट चाहिँ नयाँ फेरि अर्को जिन्दगी कसैले नयाँ बितेर अर्को जिन्दगी ल्याएको जस्तो होइन। म पनि धेरै भावुक भएको थिएँ कि आफ्नो आमा बुवा एक महिना दुई महिना होइन नि त होइन, 18-18 वर्षसम्म सम्पर्क बिन भएर होइन बस्दाखेरि को छोरी को छोराले सहन सक्छ होला र होइन। र म धेरै खुसी छु उहाँको परिवार, आमा, मेरो सासु आमा होइन, आज यो सामाजिक सञ्जालको होइन बाट सबैले एकै ठाउँमा एउटै पर्दामा देखाउन पाउँदा र म आफै पनि उहाँको छेउमा बसेर यति इन्टरभ्यूहरू दिन पाउँदा होइन, समाजलाई नआत्तिनुहोस्, हराएको कोही मान्छे, टाढा भएको मान्छे फेरि पनि हामीले प्रयास गर्नुपर्छ। आफन्तलाई जोस् जहाँ गए पनि होइन, हामीले खोज्यौँ चाह्यौँ भने हराएको छुटेको मान्छेहरू फेरि पनि नजिक हुने रहेछ। यो चाहिँ मैले मम्मीको कहानीबाट थाहा पाएँ।
हजुरलाई लाग्थ्यो कि सामाजिक सञ्जालमा चाहिँ कतिपय मान्छेले नराम्रो कामहरू गरेको हामीले देख्छौँ होइन, तपाईँहरूको चाहिँ परिवार मिलन भएको छ होइन, भिडियो कतिखेर हेर्नु भएको थियो त्यो बेलामा हजुरले?
म ज्वाइँको भिडियोहरू चाहिँ पहिलादेखि हेरिरहन्थेँ। मेरो छोरी हो भनेर चाहिँ चिनेको थिइनँ,
कति अभागी मम्मी, कति अभागी हुन्थ्यो होला त त्यतिखेर, छोरी र ज्वाइँ होइन भिडियो हेरेर बस्ने, अनि मेरो छोरी त्यो मेरो ज्वाइँ हो भन्ने थाहा त थिएन नि होइन।
थाहा थिएन।
को मान्छेलाई चाहिँ अब पछि एक्कासी अब मेरो छोरी ज्वाइँ भनेर थाहा पाएपछि त कति मान्छे भन खुसी कति हुन्छ होला होइन।
रुनु चाहिँ किन
पछि त उहाँको साथीले भनेको भन्ने सुनेको थिएँ हो त मम्मी?
हो, मलाई आएन, फेसबुकमा एड गर्न जानिनँ मैले, मलाई आउँदैन त्यो पढ्न लेख्न।
ए पहिलाको बाबाको चाहिँ मृत्यु भएको फोटोलाई चाहिँ बत्ती बालेको भिडियो हेरेर त्यहाँबाट मिलन हेर्नु न, जीवन साथीले मरे पनि एउटा काम चाहिँ फेरि उहाँको पहिलाको मेरो ससुर बुवाले मरे पनि उहाँको तस्बिरले चाहिँ तिम्रो छोरी त्यो हो भनेर देखाइदिनु भयो क्या मम्मीलाई।
ए
हजुर।
जतिखेर हजुरले छोरीको
उहाँ बिते पनि होइन, जिन्दगीमा दुःख सुख भनेर त त्यो छँदैछ होइन। कसैले जिन्दगीमा सुख दिन आउँछन्, कसैले दुःख दिन आउँछन्, कुनै दुःख पनि कहिलेको लागि चाहिँ अमृत हुन्छ क्या। अब त्यो आफ्नो कारणले होइन, घर व्यवहारहरू मान्छे छुट्टिने, आफ्नो व्यवहारले हुन्छ नि काम कार्य, कसैलाई आफ्नो दुःख त भइहाल्छ भने पनि म चाहिँ कति अचम्म परेको छु कि बौद्धमा गएर बत्ती बालेको अरे उहाँले बुवाको नाममा परिवारले, अनि मेरो जेठानले, अनि त्यहाँपछि सासूले होइन, अर्को जेठी सासूले, अनि त्यहाँपछि साली नानी 3-4 जना गएर बत्ती बाल्नु भएछ ससुराको नाममा। अनि त्यो फोटो हालेछ क्या उसले, मेरो बाबा चाहिँ यो संसारबाट जानुभयो भनेर, त्यो राम्रो होस् उहाँको आत्मालाई भनेर उहाँले फोटो हाल्नु भएछ। अनि त्यही फोटो फेरि उहाँलाई देखाइदिनु भएछ त्यो साथीले। अनि त्यहाँपछि त ज्वाइँ र छोरी होइन, त्यहाँपछि त ज्वाइँ र छोरी पऱ्यो भने चाहिँ कस्तो भयो होला एकचोटि मम्मीलाई हेर्नु न ल।
होइन। हजुर। त्यो
त्यो बेला त झस्किनु भयो होला हजुर त है।
झस्के मलाई नै को होला नि, कति राम्रो छोरी छ।
नहेर्नु यो मान्छे
तपाईँलाई प्रश्न गाह्रो छ भने म सोध्दिनँ, अप्ठ्यारो लाग्छ भने ल
यस्तो नि त बिचरा।
नसोध्नु।
ल तपाईँ नै बोलिदिनुहोस्।
अब म फेरि कोही मान्छे भनौँ न, प्राय आफ्नो पराई जो रोए पनि यो मन पनि मेरो पनि त्यस्तै छ है। मलाई के लाग्छ भने एउटा मानव कि कसको छोरा होला कसको छोरी होला टिकटकमा होइन यस्तो राम्रो काम गरिरहेछ भनेर हेरिरहेको भिडियोमा एक्कासी ज्वाइँ र छोरी देख्दाखेरि के भयो होला एकचोटि समाजलाई एकचोटि बुझ्ने कुरा हेर्नु न।
त्यही त,
यो त एउटा फिल्म बन्छ, कहानी नै बन्छ।
त्यो त एउटा कथा यानि सिनेमाको कथा जस्तो भन्छ तपाईँहरूको,
यो त सिनेमाको कथा होइन। यदि राम्रो होइन, राम्रो मानौ कि वकिल के भन्छ, यो लेख्नेलाई के भन्छ, हामीलाई त त्यति हो त्यो लेख्ने भाग्यको विधाता त त्यो छुट्टै ठाउँमा छ।
भाग्यको विधाता
हाम्रो एउटा कथा लेख्ने मान्छे कोही भइदियो, यो कथाकार यदि कोही भयो भने यो कथा चाहिँ खतरा बन्छ क्या।
स्टोरी, कथाकार, फिल्म लेख्ने।
मानौ कि मम्मी अर्काको देशमा चाहिँ काम गरिरहनु भएको छ, अब हामीलाई चाहिँ सामाजिक सञ्जालमा हेरिराख्नु भएको छ, कति राम्रो त्यो जोडी होइन, कति राम्रो काम गरेको भनेर हेरिराख्नु भएको छ, तर लास्टमा आफ्नै ज्वाइँ र छोरी भन्ने उहाँलाई थाहा थिएन क्या। अनि पछि थाहा हुँदा के हुन्छ होला एक्चुअली तपाईँहरू पनि अनुमान गर्नु न होइन। यसरी चाहिँ भेट भएको मम्मी हो होइन।
तपाईँ जस्तो गुरुभित्र हुँदाखेरि आउनुभएको थियो होइन, बुधबारको फ्लाइट थियो। मैले एकजना साथीलाई नम्बर दिएको थिएँ पूर्व उहाँ कुवेतमा, उहाँसँग लिएर होइन, फोन गर्नुभएको थियो रहेछ होइन, प्रेमले फोन गर्नुभएको थियो, अनि तपाईँले टिकट पठाउनु भएको रहेछ म जाँदैछु भनेर।
फोन गर्नुभएको थियो। अनि खोइ यतिखेरको फ्लाइट छ मेरो, म जाँदैछु, नानीले फोन पनि उठाउन्न, अब ज्वाइँ त्यस्तो हुनुभएको छ, म जान्छु भनेर, तपाईँ जानुहुने हो भनेर सोध्नुभयो। म जाने हो भने, ए जानु, राम्रोसँगले जानु होला, गएर यसो कन्ट्याक्ट गर्दै गर्नु होला भन्दै हुनुहुन्थ्यो। पठाइदिएको थियो मैले टिकट।
उहाँले टिकट चाहिँ मलाई पठाइदिनु भएको थियो, ए भने चाहिँ आउँदै हुनुहुँदो रहेछ भनेर, अनि पछि कुरा पनि भएको थियो होइन उहाँसँग।
हजुर हजुर, मेरो बुधबारकै ट्याग थियो।
यो त भाग्यले नै तपाईँहरूको म के भन्छु भने मिडिया सबै एउटै हुँदैन। देशको चौथो अङ्गको कतिले प्रायः जस्तो राम्रो काम कार्य गरे हुन्छ, कतिले नराम्रो होइन। मलाई जहाँसम्म लाग्छ कोही मिडिया त भगवानै यो संसारमा टुप्लुक्क के आकाशबाट आएको भगवान् जस्तै छन् भने कोही मिडिया चाहिँ अर्काको घरबार बिगार्ने, झुन्ने र मर्ने शुद्ध बनाउँछ है।
होइन, त्यो त गर्नु गलत हो।
तर तपाईँहरू जस्तो महान पत्रकारलाई चाहिँ हामीले कहिले पनि बिर्सिन हुन्न र भुल्न हुन्न। हरेक दुःखमा जसले गएर राम्रो काम गर्नुहुन्छ त्यो पत्रकारको लागि चाहिँ देशको भनौँ न देशमा आउने यो अवार्ड हुन्छ नि जो सरकारबाट पाउने, छानबिन गरेर दिनुपर्छ भन्ने कुरा है मेरो चाहिँ। पत्रकार पनि हरेक हाम्रो मात्र खुसी होइन क्या, अरूको पनि धेरैको खुसी कति पत्रकारज्यूहरूले ल्याइदिनु भएको छ क्या, धेरैको खुसीहरू मेरो मात्र नभई अरूको पनि छ। तर कतिले चाहिँ झुन्डेर मर्ने पनि बाध्यता, भिडियोहरू गलत भिडियो हालिदिएर होइन, घरबार बिगारिदिने त्यस्तो कार्यहरू गर्नेहरूलाई चाहिँ प्लिज नगरिदिनको लागि म अनुरोध गर्छु।
म हजुरको व्यक्तिगत जीवनमा पहिलाको म जान चाहिनँ यतिखेर होइन। तपाईँले आफ्नो जीवन दुःखमय भोग्नु भएको छ, पीडादायक भोग्नु भएको छ, त्यो कुराहरू सकिसकेको कुरालाई म कोट्याउन चाहदिनँ। अब के छ, तपाईँ नेपालै बस्ने सोचमा हुनुहुन्छ कि फेरि फर्किनुहुन्छ, के छ? कुवेत जानुहुन्छ?
एकचोटि त जानै पर्छ
होइन, हामी चाहिँ नजा भन्छु है, ल है, नजानु, किनकि नजानु पैसाले कहिले पुग्दैन हामीलाई मम्मी है।
होइन। हजुर।
पैसाले त जिन्दगीमा छोरा हामी मान्छे भएपछि पैसाले पुग्दै पुग्दैन। मैले सोच गरेको छु एउटा सानोतिनो पसल, हामी कि खाना पसल होइन, मान्छेलाई सेवाइ भन्ने कुराहरूमा खाना पसलहरू कि कपडा पसलहरू
त्यस भात पसल भन्नु, खाना पसल भन्नु।
त्यो थाप्न लागेको छु म लमिनको नाममा, मेरो परिवारको नाममा। अनि त्यहाँ मम्मी पनि बस्नुहुन्छ, अरूलाई दुःख गर्नु सट्टा त आफै दुःख गरेर
अनि गुरुआमा खाना पसल राख्नुभयो भने त बनाउनु आउँछ कि आउँदैन तपाईँलाई? सोध्नु पर्ने भयो त्यहाँलाई।
होइन।
आउँछ
त्यो खाना बनाउने बेला टिकटक बनाएर बस्ला भन्ने डर भयो क्या।
फेरि रमाइलो प्रश्न आयो, रमाइलो प्रसङ्ग आयो फेरि।
आयो।
चाँडै नै, अब चाँडै नै हाम्रो बौद्ध आसपास चाहिँ अब हामीले एउटा सटर खोजिरहेछौँ, राम्रो ठाउँ खोजिरहेछौँ, त्यहाँनिर एकदम स्पेसली एकदमै लोकल एकदम खानेकुराहरूको व्यवस्था।
व्यवस्था गर्ने सोचमा हुनुहुन्छ। अब के छ, मम्मीलाई चाहिँ तपाईँले सधैँ मैसँग बस्नु त भन्नुभएको छ कि छैन, के छ यसमा?
अब आफ्नो इच्छा त भइहाल्छ नि, आफ्नो आमा आफूसँगै भइदिए राम्रो हुन्छ आफूलाई पनि होइन। एकदमै अब कोही नहुँदा पनि अब अरूले चित्त दुखाए पनि आमासँग अब त्यो कुरा गर्न मिल्छ, आमासँग बस्न होइन। आमाले त चित्त दुखाउँदैन नि त, सबैले चित्त दुखाए पनि सबैले नराम्रो गर्दैन, आमा बाउले कहिले नराम्रो गर्दैन।
तपाईँ पनि आमा भइसक्नु भएको छ। एउटा मैले के याद गरेँ भने नि, हजुरले के अरे भिडियोमा हेर्नु भएको रहेछ, अनि तपाईँले चाहिँ आफ्नो छोरा देखाउँदै हुनुहुन्छ, नाति हेरेर तपाईँ रोइराख्नु भएको भिडियो खुब भाइरल भएको थियो, हेर्नु भएको थियो,
ए नाति देखेर कतिखेर लिउँ कतिखेर समाउनु जस्तो भयो।
फिल भयो त्यस्तो। भनिन्छ नि साउको भन्दा ब्याजको धेरै लोभ हुन्छ अरे, त्यही भएको तपाईँलाई?
अँ अँ त्यस्तै भएको। मेरो छोरीको भन्दा नि नातिको चाहिँ खुब माया लाग्यो, कतिखेर काखमा लिनु पाउनु जस्तो भयो त्यतिखेर।
कहानी छ नि
तपाईँ नेपाल आउनुभयो अनि त्यसपछि नातिलाई काखमा राखेर रुनुभयो कि हाँस्नुभयो कि के भयो?
आँसु त झऱ्यो, खुसीको आँसु, दुःखको
खुसीको आँसु।
ए मम्मी आँस त नरुनु नि, कति हाँस।
होइन। हजुर।
फेरि म मम्मी आउने बेलामा चाहिँ भित्र थिएँ, म चाहिँ चेलीभित्र थिएँ, भेट्न आउनु मम्मी।
भित्र हुनुहुन्थ्यो ज्वाइँ, भेट्न पनि गएँ।
त्यतिखेर हाम्रो पनि मेरो पनि कुरा भएको थियो तपाईँसँग, तपाईँले भन्नुभएको थियो अब 7-8 महिनापछि आउँछु भन्नुभएको थियो। अचानक ज्वाइँको त्यो घटना घटिसकेपछि त्यही बेला आउनुभएछ तपाईँ।
हजुर, म 7-8 महिना पछाडि मात्रै मेरो भिसा त सकिसकेको थियो र पनि म थपेर बस्ने, अब त्यही त हो नि घरको अब त्यस्तै अलिअलि दुःखहरू, त्यही भएर थपेर बसेर 6-7 महिना पछाडि चाहिँ आउने कुरा गरेको थियो। छोरीलाई पनि भने, अनि छोरी पनि म आउँछु मम्मी, तपाईँ नआउने भयो म भेट्न आउँछु भन्ने इन्टरभ्यूहरू पनि मैले हेरेँ। नआइज नानी, पैसा धेरै खर्च हुन्छ, म आफै आउँछु अब 6-7 महिनापछि, नआउनु भनेर छोरीलाई सम्झाएँ। छोरीलाई सम्झाएर हुन्छ त नि भनेर उसले सम्झ्यो। पछि 2 दिन 3 दिन पछाडि ज्वाइँलाई त्यस्तो भयो, छोरीले बन्दै फोन उठाएन। अनि नउठाएपछि मलाई एकदम पीडा भयो। फोन नउठाएपछि धेरै पीडा भयो। अनि।